तिम्रो दिलमा मेरो नाम छैन कि मन पराएको मान्छेमा हैन कि यो धरती मैले छोड्नै पर्ने हो र। राम्री केटी देख्ने हुन्न उतै नजर जान्छ, किन होला आँखाले राम्री मात्रै छान्छ, हुरुक्कै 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 भो मेरो मन, के भो के भो केटीतिरै ध्यान जान्छ। यो रक्तदानको छोरा जुरा बाबाको घाँस काट्न्यासी, हे रक्तदानको छोरा जुरा बाबाको घाँस काट्न्यासी, हे जोबान खान्दे पुरा जुरा नआए जिउलिन्या काल।
नमस्कार प्रिय दर्शक महानुभावहरू, यति बेला हामीसँग हुनुहुन्छ जाजरकोट जिल्ला कुशे गाउँपालिकाको दिपक काल्पनिक। उहाँले बजारमा केही गीतहरू पनि ल्याइसक्नु भएको छ। उहाँको गीतहरूलाई तपाईँहरूले मन पराइदिनु भएको थियो र हामी दिपक काल्पनिकसँग यही गीत सङ्गीतको विषयमा उहाँले हिजो विकट जिल्ला जाजरकोटबाट र जाजरकोट जिल्ला झनै विकट कुशे गाउँपालिकाबाट राजधानीसम्म आएर गीत गाउँदाखेरि उहाँका जीवनीका सुख दुःख कुराकानीहरू गर्नेछौँ। स्वागत छ दिपकजी तपाईँलाई।
नमस्कार, धन्यवाद छ।
तपाईँको समय कसरी चल्दैछ आजभोलिको समय राजधानीतिर?
समय यसरी नै हो, जसरी पहिला चलिरहेको भन्दा अलिकति फरक नै छ। किन भन्दा काठमाडौँमा दोहोरी साँझमा काम गरेर जीविका आर्जन गर्नु, हरेक कुरा गर्नु अलिकति समस्या त समस्या नै हुन्छ, तर पनि गरिरहेको छु, कोसिस गर्दैछु। पहिलाको सुरुमा गीत गरेको बेलाबाटै मैले काठमाडौँ छिर्नुपर्ने रहेछ जस्तो अहिले पछुतो लागिरहेछ। केही छैन, अब गर्दैछु, त्यही नै भनौँ।
तपाईँ एक त जाजरकोट जिल्ला एकदमै विकट जिल्ला पनि भनिन्छ, त्यसमा झन् कुशे गाउँपालिका, जहाँ त्यहाँ तपाईँले गीत गाउने समयमा त्यहाँ मिडियाहरूको निकै अभाव थियो होला, तपाईँहरूको गीतहरू यसरी बाहिर ल्याउन निकै कठिनाइ थियो त्यो समयमा। त्यसका बावजुद पनि तपाईँ आज यहाँसम्म पुग्दाखेरि आफूलाई कस्तो महसुस गरिराख्नु भएको छ?
एकदम। अब मिडिया भन्दा पनि अब पहिला विशेष गरी अब राम्रो मोबाइलमा आफैले चाहिँ किनेर हेर्ने सुन्नेसम्म क्षमता थिएन होइन।
थिएन।
अब त्यति बेला आदरणीय दाईहरू, अब अग्रज दाईहरू नवराज भण्डारीलाई म जहाँ पनि सम्झिन्छु, रेशम दाईहरू। अनि त्यसपछि सुरुमा चाहिँ देउडाको चाहिँ म अलिकति आकर्षित भएको हाम्रै ठाउँको हुनुहुन्छ दिपक नेपाली दाई, उहाँकोबाट पनि अलिकति चाहिँ प्रभावित भएर त्यहाँ सिकियो, सुनेरै भनौँ न। अब चाहिँ पहिला चाहिँ अब क्यासेट स्यासेट हुने, अब त्यो हाम्रो चाहिँ क्षमता पनि भएन, त्यो चाहिँ बाहिर सुनेको चाहिँ प्रभावमा चाहिँ गीत गरौँ गरौँ भन्दा भन्दा आफूलाई चाहिँ त्यो चाहिँ धेरै मन परेको कारणले गर्दाखेरि अब यो अवस्थामा आयो। अहिले चाहिँ अब हरेक कुरा चाहिँ मिडिया भयो, मोबाइल भयो, हरेक कुरा चाहिँ गर्दाखेरि अब केही गर्न सकिन्छ कि जस्तो पनि लाग्छ। त्यसरी
तपाईँको त्यस्तो जीवनमा कुनै रमाइलो पल छ कि तपाईँलाई यो जुन साङ्गीतिक क्षेत्रमा ल्याउनको लागि गाउँघरमा कुनै कार्यक्रम हुँदाखेरि तपाईँले स्थान हासिल गरेको अथवा त्यस्तो भविष्यमा म गायक बन्छु है भन्ने खालको जसरी कुनै गीत याद आयो?
छन् मेरो स्कुलबाटै, भगवती महावी स्कुलबाटै उहाँ गुरुहरूलाई पनि म धेरै धेरै अहिले यो मिडियाबाट म सम्झिन चाहन्छु। पैँकी स्कुलबाट भयो होइन, कलेज पढ्दाखेरिको अवस्थामा, अनि जाजरकोटमा भयो, धेरै ठाउँमा चाहिँ पुरस्कृत पनि भयो, जितियो, दोहोरी लोक होइन, देउडा जितियो, धेरै छन् सम्झिने। र अब अलिकति आफूले केही नगरे अवस्था मात्रै धेरै छन् सम्झिने छन् त कति छन्, दुःखका छन्। गीतकै लागि चाहिँ मलाई एउटा गीत सुनाइदिनु न, कसैको मोबाइल भएको बेला त्यति बेला सुनाइदिनु न, हेरौँ न, एउटा गीत गाएर रेकर्ड गरिदिउँ न भने मतलब नगरे दुःखका क्षणहरू पनि धेरै छन्।
दर्शक महानुभावहरू, जसरी हाम्रो जाजरकोट जिल्ला यसरी पनि विकट, त्यसमा झन् कुशे गाउँपालिकाबाट राजधानीसम्म आएर कलाकारिता क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा यहाँसम्मको सङ्घर्ष गरेर बजारमा अहिले जे जति गीतहरू पनि ल्याउनु भएको छ उहाँले, उहाँ एकदमै विशेष विशेष गरी धन्यवादको पात्र हुनुहुन्छ। उहाँ जाजरकोट जिल्ला कुशे गाउँपालिका। यस्तो समयमा तपाईँले जसरी गीत साङ्गीतिक क्षेत्रलाई अगाडि बढाउँदै गर्दाखेरि तपाईँलाई कुशे गाउँपालिकादेखि त्यहाँका स्थानीय सरकार अथवा त्यहाँका विभिन्न दर्शकहरू, त्यहाँका नागरिकहरूले तपाईँलाई साथ सहयोग गरेको त्यस्तो केही छ?
स्थानीय सरकारको चाहिँ कुरै नगरौँ, किन कुरा गर्ने होइन। अब हुनुहुन्छ, अब सहयोग गर्ने चाहिँ मुखले भन्ने, आर्थिकले मुखले भनेर पनि कतिपयले सहयोग गर्नु त भएको छ, तर आर्थिक रूपमा त्यस्तै हो, कसैले गर्नु भएको छैन। जति जे गर्यो आफैले चाहिँ गर्नु पर्दो रहेछ। गीत सङ्गीतमा जब लागि यो मैले चाहिँ हात पाउ नजोडेको कसैसँग छैन होला सायद। मैले सबैसँग कोही छैन मेरो चिन्नेदेखि मेरो फेसबुक सञ्जालमा भएको साथी बाहेक उहाँहरूसँग पनि चाहिँ मैले गरेँ। तर मसँग चाहिँ त्यस्तो कसैले पनि चाहिँ सहयोग गरेर गर्छौँ, भित्र मनदेखि चाहिँ गर्छु भन्ने, ल वा राम्रो छ एउटा गीत गाइदिएन ठिक छ भनेर चाहिँ अब जाँड खाएको तालमा होइन सुनिदिने मान्छेहरू धेरै भए। तर आर्थिक अवस्थामा सहयोग गर्ने है लगभग एउटा 200-400 पनि सहयोग गर्दाखेरि अब यसलाई चाहिँ के हुन्छ भन्ने जस्तो खालको भएन। तर मेरो साथीहरूले कतिपयले त गर्नुभएको छ अहिलेको चाहिँ अवस्थामा होइन।
जाजरकोटदेखि मानव कुशे गाउँपालिकादेखि जसरी म यो साङ्गीतिक क्षेत्रमा पाइला टेक्छु, साङ्गीतिक क्षेत्रलाई अगाडि बढाउँछु अनि गीत गाउँछु भनेर जसरी राजधानी आउनुभयो, तपाईँको त्यो यात्रा, त्यो क्षण कस्तो थियो तपाईँले आफूले महसुस गर्दाखेरि?
अब महसुस गर्दाखेरि त धेरै दुःखको कुरा छ नि होइन। भन्दाखेरि मान्छेले अब ए राम्रै होला एउटा गीत टिकटकमा गाएर हाल्यो, फेसबुकमा राम्रो चाहिँ फोटो एडिट गरेर हाल्दाखेरि यदि खतरै होला राम्रै होला भन्ने जो प्रभाव छ नि, त्योभन्दा पनि अलिकति फरक नै छ। मैले सुरुमा काठमाडौँ आउँदाखेरि अहिले लाग्छ मैले जति बेला त्यति बेला सुरुमा मैले आफूले एउटा एल्बम गरेँ होइन, काठमाडौँ छिरेको थिएँ मैले। यतै चाहिँ जे गरेँ ढुङ्गा कुटे पनि जे गरे पनि यतै गर्नुपर्ने रहेछ जस्तो लाग्छ क्या अहिले होइन। यता त्यति बेला चाहिँ भएन। अनि अब गीत त्यति यति मनपर्ने यति मनपर्ने होइन, जति जहाँ गए पनि गीत गुनगुनाइरहने, कसैको मतलब छैन, आफ्नो ध्यानमा गाइरहेछ गाइरहेछ त्यसो गर्ने। त्यति बेला त्यो चाहिँ गर्दा गर्दै चाहिँ त्यो त्यति त्यसरी चाहिँ पहिलाका दिनहरू चाहिँ बिते। अहिले अलिकति जान्ने भइसक्यो, 2 वर्ष भयो म काठमाडौँ आएको। सुरुमा चाहिँ अब काम पनि खोजियो, हरेक कुरा मलाई काम सबै पनि आउँछ, सबै काम गरियो पनि, काम पनि खोजियो, तर काम तत्काल भेटिएन पनि। तर दोहोरीमै चाहिँ जाँदाखेरि ए कतिलाई मैले भने कतिलाई दोहोरी चाहिँ सब आधा पैसा त म चाहिँ यो दोहोरी लगाइदिनुहोस् भनेर त्यो कलाकारहरूसँग चिनिया मान्छेहरूसँग चाहिँ मैले चाहिँ आफै दुःख गरेर आफै इनड्राइभ गरेर कता के गरेर कता गाडी चढेर कति गरेर गरेँ। 5-6 ठाउँमा त मलाई चाहिँ अब दोहोरीमै लगाएन नि भनौँ न। अब मिठो स्वर भएर मात्रै हुँदो रहेनछ त्यहाँ चाहिँ हरेक कुरा चाहिँ अब स्केल तरिकाले गाउने, स्केल भनेको के हो त्यो पनि थाहा छैन, कर्ड भनेको के छ, ए माइनर के सारे गाउँमा भन्ने त्यो मलाई केही थाहा छैन, बजाउनै आउँदैन। बजाउनु त आउने तर चाहिँ अब बजाउनु त मैले बच्चैदेखि सबै बाँसुली पनि बजाउँथेँ, बजाउँछु अझै पनि, त्यसपछि मादल पनि बजाउँछु, अब हार्मोनियम अलिक बजाउँथेँ। त्योभन्दा चाहिँ अहिले चाहिँ धेरै है सिकावटबाट चाहिँ अलिकति भयो। पहिला अब केही नआउने, अब मिठो स्वर दोहोरी गाउन आउने नआउने, दोहोरी चाहिँ उसले के भन्यो होला आफ्नो ताल के हो केही थाहा छैन, त्यसरी गरेँ। त्यसपछि एक दिन टिकायो, अब त्यसपछि ल भाइ अब 100 रुपियाँ दिएर कति चाहिँ इन्जोय गरेर त्यसरी पठाउने त्यस्तो भयो क्या। अनि अब दिनभरि बस्ने, अब केही छैन, दोहोरी गाउन आउँदैन आफूलाई होइन, गाउनु त गाउँछु भन्ने जस्तो हुने। अनि तर अब यो कलाकारहरूको पनि यहाँ फरक हुँदो रहेछ क्या। अब उसले गाउन लगायो, अब साउ अब यता पूर्वतिरको म पश्चिमतिरको, गयो भने मैले चाहिँ अब देउडा गाएँ, उसलाई देउडा चाहिँ बुझ्यो बुझेन, भाइ यस्तो गीत यहाँ चल्दैन, हामी सुन्दैन, यस्तो चाहिँ हुँदैन भाइ, अर्को दोहोरी ट्राई गर न भने। मैले प्रकाश कटुवाल दाई, अब उहाँलाई चाहिँ के नाम दिने होइन, कत्रो खतरा कलाकार इन्द्र दाईहरूले चाहिँ कमल दाईहरूले मलाई लिइदिनु भएको थियो क्या। प्रकाश कटुवाल उहाँ गाएँ, गीत गाएँ, दोहोरी पनि गाएँ, तर उहाँलाई चित्त बुझेन। गर्दा गर्दै अहिलेको चाहिँ माहौलमा ठिकै छ मेरो दोहोरी।
दर्शक महानुभावहरू, दिपक काल्पनिक तपाईँ हाम्रै गाउँघरको दाजुभाइ सम्भवतः भनौँ जाजरकोट जिल्लाको स्थानीय कलाकार पनि भनौँ उहाँलाई। कस्तो छ दिपकजी, तपाईँलाई जाजरकोट जिल्लामा लाग्दै गरेका मेला महोत्सवहरूमा तपाईँको लागि अफर भनौँ अथवा तपाईँलाई त्यहाँ बोलाउने काम कस्तो, स्थानीय कलाकारलाई मान्यता कतिको दिइँदो रहेछ?
मान्यता सबै कुरा त्यो पैसैकै हुँदो रहेछ क्या, मान्यता भन्ने पैसा रहेछ। जब आफूसँग पैसा भयो भने आफै गयो भने आफै मान्यता आफै हुँदो रहेछ। अब जब यहाँ कोही छैन हाम्रो जाजरकोट जिल्लामा, पछि सुरुमा एकचोटि चाहिँ त्यो पोस्टरमा नाम राखेको थिएँ, त्यही गएर त्यो पनि बल्ल बल्लै चाहिँ एउटा गीत गाएँ। अहिले चाहिँ अब जयबहादुर रावल दाईहरूको चाहिँ नाम लिँदैछु, दाईहरूले हेर्नुभयो भने दुःख नमान्नु होला। अनि त्यसो राजु सोनाम दाईहरू, उहाँहरू रेशम दाईहरू मभन्दा अग्रज, धेरै अग्रज हुनुहुन्छ। उहाँहरूले चाहिँ मलाई गीत गाउने त्यति बेला चाहिँ पालो पनि दिनु भएन। अब अहिले पनि मेलामा अब आउने भन्नुहुन्छ, अब कसरी आउने कसरी जाने, अब उहाँहरूले फोन गरेर चाहिँ अब आउने त भन्नुहुन्छ, अब आफू कसरी जाने त्यो अवस्था पनि छैन। सम्झिने त सम्झिनु भएको छ, तर भनौँ न त्यही आर्थिक अवस्थाकै कारण आर्थिक नै चाहिँदो रहेछ, त्यही हो।
सम्भवतः तपाईँलाई कस्तो लाग्छ, जस्तै जाजरकोट जिल्लाका पछिल्लो समयमा उदाउँदा कलाकारहरूलाई जाजरकोट जिल्लाका स्थानीय तहहरूले कसरी हेर्नुपर्छ जस्तो लाग्छ? किनकि अब उहाँहरूलाई अगाडि बढाउनलाई के गर्नुपर्छ होला?
सबैभन्दा त पहिला चाहिँ हौसला होइन, अब हौसला मात्रै नभएर नयाँ कलाकारहरू चाहिँ जब आउँदै हुनुहुन्छ उहाँहरूलाई सबैले चाहिँ अब हौसला दिने। यहाँ हामीलाई बोलाउने कुरामा पनि अब स्थानीय सरकार चाहिँ कार्यक्रम मेला महोत्सव छ नि हाम्रो चाहिँ जाजरकोट जिल्लामा हरेक ठाउँमा चाहिँ महोत्सवै लाग्छ नि, त्यहाँ पनि कस्तो हुँदो रहेछ भने राजनीतिक माहौल क्या, यो कुन पार्टीको हो, यो चाहिँ कस्तो पार्टीको हो, त्यसरी चाहिँ बोलाउने चाहिँ छ। तर बोलाउने पनि बोलाउनु त बोलाउँछन्, अब आफ्नो ठाउँको चाहिँ आफू चिनेको मान्छेले पार्टीगत हिसाबमा चाहिँ बोलाए, तर पनि त्योभन्दा पनि अलिकति बाहिरको क्या होइन, बाहिरको कलाकारहरूलाई अब बढी चाहिँ अब मान्यता दिने, अब त्यो त अब दिने नै पर्छ, तर त्यो त हो। तर पनि अब स्थानीय कलाकार जब त्यहाँ हुनुहुन्छ भने होइन, बाहिरको कलाकार ल्याएर अब एक दुईवटा गीत चाहिँ बाहिरको ठुला कलाकार चाहिँ ल्याएर हामीले चाहिँ अलिकति उहाँहरूको अगाडि चाहिँ अलि हामीले स्थानीय कलाकार राम्रो उहाँहरूलाई चाहिँ सुनाउन पाएको भए केही उहाँहरूले पनि सन्देश बोकेर केही सहयोग गर्नुहुन्थ्यो कि जस्तो फिल हुन्छ मलाई, त्यही नै हो।
यसको तपाईँको मतलब स्थानीय सरकारले जसरी बाहिर कलाकारहरू बोलाएर कुनै मेला महोत्सवमा बोलाउँछ, त्यहाँको स्थानीय सरकार अब जुनसुकै सङ्घ संस्था भनौँ अथवा त्यहाँ जसले बोलाए पनि स्थानीय कलाकारलाई त्यहाँनिर थोरै भए पनि मान्यता दियो भने जस्तै तपाईँहरूको गीत सङ्गीतहरू
त्यही हो, त्यही त अब थोरै रकम भए पनि होइन, जस्तो अब चाहिँ अहिले रमाइलो मेला चलिरहेछ, कतिपय कलाकारहरू हाम्रो जाजरकोट अब काठमाडौँतिर दुःख गरिरहेछौँ नि होइन, कतिजना धेरै हुनुहुन्छ, सबैको नाम लिएर अहिले चाहिँ नपुग्ला, त्यति कलाकारहरू चाहिँ अब जाजरकोट मेलामा जान महोत्सवमा जान सकिएन किनभने आर्थिक अवस्था।
आर्थिक।
तर पनि त्यही केही नै स्थानीय सरकारले चाहिँ जिल्ला चाहिँ अलिकति रकमको अनुसारमा केही नभए पनि आउने जाने भाडा होइन, खाने व्यवस्था पनि त्यहाँ र आउने जाने भाडा गरेर आफ्नो चाहिँ प्रस्तुति दिने हुन्थ्यो। अलिकति सबैले अब चिनिने त्यो तरिकाको सब गाउँठाउँमा चिनिने हुन्थ्यो। त्यो व्यवस्था चाहिँ आफूसँग त्यो रकम आफूसँग हुँदैन, अनि पछि पर्ने काम त्यसरी पनि हो क्या।
दिपक काल्पनिक उहाँ हाम्रै स्थानीय कलाकार दाजुभाइ पनि हुनुहुन्छ। अब यस लगत हामी उहाँसँग त्यहाँको बासिन्दा, त्यहाँको स्थानीय कलाकार भएको कारणले गर्दाखेरि उहाँ जन्मेदेखि हरेक कुराहरूमा हिँडेर पैदल यात्रामा सायद जाजरकोट, कोहलपुर, सल्या, सुर्खेतसम्म पुग्नुहुन्थ्यो होला। त्यो समयबाट यो समयमा आखिर कुशे गाउँपालिका जाजरकोट जिल्ला के कति परिवर्तन भयो, आखिर त्यहाँनिर राजनीतिक गर्ने जनप्रतिनिधिज्यूहरूले, त्यहाँका नेताज्यूहरूले के कति विकास गर्नुभएको छ हाम्रो कुशे गाउँपालिका जाजरकोटमा, यो विषयमा तपाईँले देखेका कुराहरू कस्तो छ?
राजनीतिक कुरामा चाहिँ अलिकति यस्तो लाग्छ, अहिले फेसबुकको सञ्जालमा अलिक प्रायः जसो हाम्रो गाउँठाउँतिर अलिक त्यति चाहिँ राजनीतिभित्र छ, बाहिर देखिँदैन। अझै हाम्रो गाउँमा क्या फेसबुकमा हेर्ने मान्छेहरू चाहिँ राजनीति अलिकति चाहिँ फलानु कसले हो नि फलानु के छ त्यो बुझ्ने भयो। हाम्रो गाउँमा अलिकति अब त्यति छैन, राजनीतिको कुरा गर्ने म त्यति योग्य पनि छैन र विज्ञ पनि होइन। तर अब अलिकति
तपाईँले त्यहाँ देखेका अथवा सुनेका, तपाईँ त्यहाँ जन्मेदेखि आजसम्म हुर्के पढेको विद्यालयहरूबाट हरेक त्यहाँको गतिविधिहरू,
अब गतिविधिहरू त अब त्यस्तै हो, राम्रा पनि छन् नराम्रा पनि छन्, सम्झिने खालका पनि छन् नसम्झिने खालका पनि छैनहरू पनि धेरै छन्। अब स्थानीय सरकारले अब हामीले गर्नै पर्छ भन्ने त्यो हाम्रो माग पनि होइन र गर्ने पनि होइन। तर अब अर्जुन दाईका कुरा गरौँ, अर्जुन दाईले चाहिँ सुरुमै भन्नुभयो, यही मिडिया तपाईँको मिडिया मार्फत भन्छु म दाई तरुण दलको अध्यक्ष हुने बेला, त्यति बेला अध्यक्ष हुनुहुन्थ्यो, त्यति बेला म सानै थिएँ त्यति बेला म 4-5 मा पढ्थेँ होला त्यति बेला। त्यति बेला कति पढिन्थ्यो त्यति याद ठ्याक्कै याद भएन। अनि अगाडि चाहिँ माइक फुकेर चाहिँ नेपाली काङ्ग्रेस जिन्दाबाद भन्ने मान्छे म हो होइन भन्ने त्यति बेला दाइको अगाडि पनि कति कार्यक्रममै गीत गाएँ मैले। गीत गाएर म सुरुमा केही भयो भने तँलाई चाहिँ सुरुमा चाहिँ सहयोग गर्ने तँलाई हो, यो मेरो आमा कसम खाएर भन्छु। त्यति बेला चाहिँ भन्नुभयो क्या, भगवती महावीमा तल्लो स्कुलमा भन्नुभएको थियो, सबैजना हुनुहुन्छ। तर उहाँको आश धेरै हो, दैव भगवान्ले पनि धेरै साथ दिनुभयो राजनीतिकमा, उहाँलाई चाहिँ एकदम सुध्यो। त्यतिपछि अब चुनाव सुनाव जिते जिते पालिका अध्यक्ष भएपछि त्यति बेला जिन्दगीमा खुसी हुने मान्छे म होला क्या त्यति बेला।
तपाईँ
अब केही थिएन होइन, अब गरिब घर परिवार अवस्था केही नभए पनि एउटा गीत रेकर्ड गराइदिए पनि वा हुन्छ कि त भन्ने आश के होइन। त्यो दाइकै गीत बनाएँ मैले, गाउँपालिका अध्यक्ष बस्नेतारी सन्दा गाउँठाउँमा भ्रष्टाचार भयो, भ्रष्टाचार केही बन्द भन्ने के गीत बन्द बनाएको थिएँ मैले त्यो होइन। गाउँठाउँमा विकास भयो, भ्रष्टाचार भयो बन्द अनि बनाएँ। त्यसपछि अनि मैले पछि अलि त्यति दाइहरूसँग बोल्ने त्यति ऊ पनि नहुने होइन, अनि त्यति अब आफ्नो त्यो शैली नै थिएन भनौँ न, अझै शैली मिलेको छैन बोल्नको त्यति बेला के हुन्थ्यो र। अनि दाइलाई मैले चाहिँ कल गरेँ, कल गरेर धेरैचोटि उठाउनु भएन। पछि उठाइसकेपछि पहिला खलङ्गै हुनुहुन्थ्यो नि त होइन, अनि खलङ्गै हुनुहुन्थ्यो। त्यसपछि अब ल खलङ्गा आइज भनेर खलङ्गा आइसकेपछि त्यसपछि म जोत्न लगाएको थिएँ त्यति गाउँमा जोत्न लगाएको थिएँ।
त्यतिखेर गाउँमा।
त्यसपछि फोन थियो छिटो टुकटुके फोन, अनि फोन गरेँ दाइलाई चाहिँ, फोन गरेँ ल खलङ्गा आइज। त्यो जोत्दै गीत गाउँदै गर्दै अब दाइलाई चाहिँ ठ्याक्कै याद आयो, दाइलाई फोन गरेपछि हुन्छ कि भन्ने त्यस्तो भयो क्या। फोन गरेँ खलङ्गा आइज भन्नुभयो, खलङ्गा गएँ, भेटघाट गरेर अब निवेदन सिवेदन लेख अनि भनेर भन्नुभयो। मैले के के गरेँ आफूले चाहिँ दुईचोटि भयो, एकचोटि लिएर निवेदन लेखेर गएँ होइन। मैले जाजरकोट कुशे गाउँपालिकाको भित्र विभिन्न किसिमका चाहिँ त्यहाँ राम्रा काम केही मठ मन्दिरहरू के के छन् होइन, त्यो चाहिँ भ्रमण गर्ने खालका चाहिँ के के छन्, त्यहाँ चाहिँ सांस्कृतिक विषयमा चाहिँ दाइ म गीत लेख्छु, मलाई एउटा मौका दिनुहोस् भनिसकेपछि दाइले ल हुन्छ भन्नुभयो। निवेदन पहिलाको लिएँ, त्यो हुँदैन भन्नुभयो। त्यो निवेदन भएन, यतिले हुन्छ, अलि लामो लेख्नु पऱ्यो भने फेरि गएँ पर त्यहाँबाट दाइको थाप्ले थियो त्यहाँ, म फेरि गैरेखालीबाट फेरि पर गएर हिँडेर दौडेर आएँ। त्यसपछि दाइले सुरुमा मलाई चाहिँ 5000 दिनुभयो।
त्यो बेलामा सायद तपाईँको खुसीको पल थियो।
5000 दिनुभयो। अनि अब 5000ले मेरो अब सहयोग पहिला चाहिँ अब माग्छु भन्ने तरिकाले भन्छ कि दाइले 5000 दिनुभयो। 5000ले अरू सबै जम्मा गरेर 8000 जम्मा भएको थियो है। 8000 सबैजनाले गरे। त्यसपछि तब त उहाँ दाइले पनि दिनुभयो, 2500 दिनुभयो। अनि दाइले चाहिँ 5000 दिनुभयो, अरू कोही कोहीले चाहिँ 1000 500 कोही कोहीले चाहिँ दिनुभएको थियो। जस गरेर 8000 भएको थियो क्या। 8000ले चाहिँ म काठमाडौँ आएर चाहिँ गीत रेकर्ड गर्न चाहिँ माहौल पनि भएन।
भएन।
अनि अब त्यो छ जति छ त्यो गर, अनि हाम्रो पालिका आयोगबाट चाहिँ सबै गरेर अनि बजेट सेजेट हालेर चाहिँ गरौँला भनेर भन्नुभयो। पहिलाको निवेदन भएन, पछाडि बल्ल चाहिँ निवेदन लिएर अनि सिफारिस गएँ, दाइले चाहिँ सेन्सर गरेर राख्नुभयो, फोटासोटा खिचेँ होइन। त्यति बेला आहा आफूलाई त अब होइन ठुलै लाग्यो नि होइन, म त अब त केही छैन भनेर अनि बस अरू केही आउँदैन क्या, हर्षेन्द्र दाई मात्रै दिमागमा आउँछ नि होइन, जहाँ गए पनि दाईको बारे कसरी गीत बनाउने होला र कस्तो बनाउने होला, केही लेख्ने होला भन्ने त्यही तरिकाको चाहिँ हिँड्दै हिँड्दै त्यो महिना दिन गयो थाहै भएन।
बस।
त्यसपछि कहिले के के भने के के भयो भयो या भएन, त्यसपछि त्यो पनि त्यस्तै रह्यो, त्यस्तै रह्यो। अनि पछिल्लो अवस्थामा चाहिँ हाम्रै अनि गाउँ समाज एउटा चाहिँ अलिकति चाहिँ टोल छ क्या, त्यस्तै टोल, अनि त्यो पार्टीगत भन्ने के के गर्ने, अरू चाहिँ बुद्धो सुद्धो केही छैन, अलिकति सानोतिनो भयो कि अब पार्टीगत हिसाबमा चाहिँ हेर्ने, अनि यता कुरा उता उता गरेर झगडा गर्ने।
पार्टी गर्दैछ।
अनि हाम्रो त्यो मेरो टोलमा छ त्यस्तै विवादले गर्दा अनि मैले चाहिँ अब जोसको तालमा पार्टी चेन्ज हुनुपर्छ भन्ने भयो नि त होइन। अनि पार्टी चेन्ज गरिसकेपछि मैले एक दुईजनासँग त्यहाँ चाहिँ माओवादी पार्टीसँग चाहिँ मैले सहकार्य गरेँ।
गरिसकेपछि उहाँहरूले के भन्नुभयो, गीत चाहिँ गर्नुपर्छ जसरी पनि, ल हुन्छ
पार्टीको गीत
पार्टीको गीत हाम्रो जाजरकोट माओवादी केन्द्रलाई हाल्नुहोस् आमा बुवा भोट भन्ने। अनि हामी चाहिँ केही नभए पनि 200 जना कार्यकर्ता छौँ, 200 जनाले चाहिँ 5-5 हजार गरे पनि त त्यो तिम्रो एल्बमहरू सबै हुन्छ भाइ, चिन्ता नगर्नुहोस्।
हुन्छ।
अनि केटो फुर्क्यो गर्दा गर्दै नहुवा त नगुवा त जस्तै भएको छ अहिले जिन्दगी। तपाईँको पनि एकदम पत्रकारिता एकदम राम्रो छ होइन, एकदम गर्दै जानुहोस्, खुसी लाग्छ। म धेरै टाढाबाट आफ्नै पैसा खर्च गरेर यहाँसम्म आइदिनु भयो, म चाहिँ धेरै धेरै भाइप्रति आभार छु एकदम।
तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ जाजरकोटका तपाईँलाई मन पराउने दर्शकहरू, तपाईँहरूको गीत कतिखेर बाहिर आउँछ भनेर प्रतीक्षा गर्नुभएका दर्शकहरूलाई तपाईँको गीत कहिले सुनाउन सक्छ?
अब हाम्रो गाउँका म केही भन्न चाहदिनँ, उहाँहरूको एकदम घमण्डी हुनुहुन्छ। यो कुनै कुनैलाई मैले कतिजनालाई मेरो देउडा गीत आएको थियो होइन, उहाँलाई सेयर गरिदिनुहोस् भने सेयरै गरिदिनु हुन्न क्या होइन। सेयर नगरेपछि उहाँहरूलाई के भन्ने, जाजरकोटलाई म केही भन्दिनँ, म बाहिरका जति छन् बाहिरकालाई म भन्छु, मन पराउनेले अब मैले सेयर गर्नु होला, लाइक गर्नु होला, फलानु गर्नु होला भन्नै पर्दैन, आफू गरिहाल्नुहुन्छ। नगर्नेलाई मैले जति हात पाउ जोडेर पनि गर्नुहुन्न, त्यही नै हो। अरू के भनौँ,
तपाईँको गीतहरू अब
आउँछ अहिलेको पछिल्लो चाहिँ गीत आदरणीय दिजु शोभा अधिकारी दिजु अहिले नगाउँ, अलिकति आश लाग्दो गीत चाहिँ छ, त्यो गीत छ, त्यो गीत आउँदैछ, प्रतीक्षा गर्नुहोला। अब लाइभ गीतहरू पनि देउडा चाहिँ भूमिका उहाँले बहिनीसँग पनि त्यो आउँदैछ, धेरै छन्। फेरि शोभा अधिकारीसँग लाइभ दोहोरी गीत पनि गर्ने भन्ने कुरा बिहान भर्खर छलफल भएको छ, त्यो आउँदै गर्छ। अनि आफूले मैले टिकटकबाट, सामाजिक सञ्जालबाट, फेसबुकबाट मैले आफूले जानेका गीतहरू मैले गाइरहेको छु, बजाइरहेको छु। जति सक्नुहुन्छ मन पारेर जतिजना छ फलो गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु।
दर्शक महानुभावहरू, अब दिपक काल्पनिकको कोसेली हामी छिटै नै सुन्नेछौँ। त्यो बेलामा दिपक काल्पनिकलाई तपाईँ हामी सबैले साथ सहयोग दिनुपर्छ र उहाँ हाम्रो एउटा जाजरकोटको स्थानीय कलाकार भएको कारणले गर्दाखेरि पनि तपाईँ हामीले जगेर्ना गर्नुपर्छ स्थानीय कलाकारहरूलाई।